बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फालर हान्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया। नमस्कार, ओमकार टेलिभिजनको प्रस्तुति कार्यक्रम साहित्य संगीत र समाज लिएर आज पनि उपस्थित भइसके म मेनुका पौडेल। कला साहित्य सङ्गीतलाई उजागर गर्नको लागि कला साहित्य सङ्गीतका विभिन्न विधाहरूलाई समेटेर तयार पारिएको यस कार्यक्रम ओमकार टेलिभिजनबाट हरेक मङ्गलबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछ। आज पनि हामी उपस्थित भइसक्यौँ। यस कार्यक्रममा हामी एक अतिथिका साथ उपस्थित हुने गर्छौँ। आज पनि मैले एक पाहुना स्टुडियोमा निम्त्याएकी छु। उहाँको गीत नै उहाँको परिचय हो। 6 दशक लामो समयबाट साङ्गीतिक क्षेत्रमा, विशेषतः गायन क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएकी आदरणीय वरिष्ठ लोकप्रिय चर्चित गायिका दिदी ज्ञानु राणा आउनुहोस्, स्वागत गर्न चाहन्छु। नमस्कार दिदी, आरामै हुनुहुन्छ?
सन्चै छु। अनि बहिनीलाई कस्तो छ?
मलाई एकदम ठिक छ दिदी। कोरोनाको अहिले हामी लकडाउनमा छौँ, विशेषतः काठमाडौँमा निषेधाज्ञा जारी भएको छ।
हो हो।
दिनहरू कसरी बित्दैछन्?
ओहो बहिनी, कुरै नगर्नु। अब घरमै बसिरहने, अब त्यही न्युजहरू हेर्ने, कसलाई के भएको छ भन्ने, आफै अलिकति सतर्कता अपनाएर बसिरहेकी छु। त्यसैमा पनि अब सङ्गीतको एउटा ऊ भएको हुनाले मलाई सङ्गीत सुनेर पनि बस्छु बेला बेलामा। अब अरू त के गर्नु र।
सबैभन्दा पहिला म जनकवि केशरी श्री आदरणीय बुवा धर्मराज थापा तथा सावित्री थापा हजुरको मुवाप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हजुरको साङ्गीतिक क्षेत्र अगाडि बढेको उहाँको माध्यमबाट नै हो।
हजुर। हो।
त्यसकारणले पहिला सुरुमा हजुरले एउटा गीत घरमा जुन गीत गुनगुनाइरहनु भएको थियो, त्यो गीत हजुरको बुवाले सुन्नुभयो, त्यो गीत अरू कसैको लागि तयार पारिएको थियो भनेर मैले बुझेको छु, हो?
हो हो।
र यो गीतको बारेमा केही भनिदिनुहोस् न।
कस्तो भने अब त्यति बेला सुरुवातै मेरो 2025 सालदेखि मैले गाउन सुरु गरेको। 25 सालदेखि गाउन सुरु गर्दा मेरो बुवाले चाहिँ मलाई सुरुवातै लोकगीतबाट सुरुवात गरेँ म के। त्यति बेला रेडियो नेपालमा भोइस टेस्ट गर्ने जमाना पनि थिएन होइन। जसको स्वर राम्रो भयो उसैले गीत गाउन रेकर्डिङ गर्न पाउँथ्यो। अनि मेरो बुवा जनकवि केशरी धर्मराज थापा, उहाँ त्यति बेला लोकगीत प्रबन्धक हुनुहुन्थ्यो कि रेडियो नेपालमा लोकगीतको कार्यक्रम चलाउनुहुन्थ्यो मेरो बुवाले। पछि मलाई एक दिन के भन्नुभयो भने, बुवाले एउटा सिकाइरहेको गीत बाइचान्स मैले त्यो गीत सुनेर आफै एक्लै मैले गाउन थालेँ। थालेपछि मेरो गीत सुनेर बुवा प्रभावित भएर तिमीले त धेरै राम्रो गीत गायौ भनेर मलाई त्यही गीत मैले रेडियो नेपालमा गएर गाउँदाखेरि धेरै राम्रो भयो। लाइभ रेकर्डिङ गरेको फर्स्ट टाइम मैले लोकगीतबाट सुरुवात गरेँ। त्यो गीत चाहिँ जानी कहाँ हो राजै बाटो देखाइदेऊ, फर्केर आउला कि दिनभरिलाई भन्ने गीत थियो। त्यो गीतबाट मैले आफ्नो एउटा गायन यात्रा सुरु गरेको बाबु 25 सालदेखि।
अब यो जाने कहाँ हो राजै बाटो देखाइदेऊ, यही गीतबाट हजुरको साङ्गीतिक यात्रा सुरु भएपछि आज हामी यो गीत पहिला सुन्छौँ, थोरै स्थायी।
बाटो देखाइदेऊ। जाने कहाँ हो राजै बाटो देखाइदे, ए फर्केर आउला कि दिनभरिलाई मेरो, फर्केर आउला कि दिनभरिलाई, जाने कहाँ हो राजै बाटो देखाइदेऊ, फर्केर आउला कि दिनभरिलाई मेरो, फर्केर आउला कि दिनभरिलाई।
वाह वाह, कति आनन्द आउँछ अहिले पनि हजुरको स्वर सुन्दा। अहिले पनि रियाज गर्नुहुन्छ?
कहाँ रियाज गर्ने भने अहिले?
गरिँदैन? अब यो चाहिँ हजुरको घरमा पहिला साङ्गीतिक वातावरण माहौल नै थियो होइन? हजुरको बुवा चाहिँ लोक गायक पनि हुनुहुन्छ, शब्द रचना पनि गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, लोक सिङ्गर पनि हुनुहुन्छ, हुनुहुन्थ्यो भनौँ, अब अहिले उहाँलाई हामी सम्झिन चाहन्छौँ।
हो।
यति मिठा मिठा गीतहरू सृजना गरिरहँदाखेरि अहिलेका लोक सङ्गीत, लोकदोहोरी क्षेत्र कसरी अगाडि बढिरहेको छ, हजुरले कसरी निहाल्नुहुन्छ यसलाई?
त्यो जुन पहिला मैले गाएको थिएँ नि, ती बेलाका लोकगीतहरू र अहिलेको लोकगीतहरू धेरै फरक भइरहेछन्। किनभने पहिलाका लोकगीतहरूमा यति एउटा साधना थियो र हामी गाउँ गाउँबाट लिएर आउँथ्यौँ गीतहरू, बुवाले लिएर आउने र ठेट लोकगीतहरू गाइन्थ्यो। अब अहिलेको लोकगीतहरू के छ भने एकदम त्यति विधि प्र्याक्टिस पनि गरेको हुँदैन, त्यति विधि मेहनत पनि छैन र त्यति विधि अरिजिनल ट्युनिङहरू पनि पाइँदैन। अहिले घर कोठामै बसेर एउटा तयार पारिएका लोकगीतहरू छन् अहिलेका। त्यसकारण जति पहिलाका गीतहरू जति अब जस्तै त्रिवेणी भन्छु म त त्यो पहिलाका गीतहरूलाई, किनभने रचना पनि त्यत्तिकै राम्रो, स्वर गायकी पनि त्यत्तिकै राम्रो र त्यो सङ्गीत पनि त्यत्तिकै राम्रो हुन्थ्यो। त्रिवेणी भन्ने थियो त्यति बेला। तर अहिले चाहिँ त्यो छँदै छैन। एउटा समयले हो कि सायद हाम्रो कलाकारहरूलाई टाइम नपुगेर हो कि के, साधना पनि अहिले त्यति देख्दिनँ। त्यति त्यो प्योरिटी जुन नेपाली माटोको सुगन्धको एउटा प्योरिटी एउटा त्यो गीतहरू अहिले छैनन् बहिनी। त्यस कारण मलाई दुःख लाग्छ के नेपाली लोकगीतहरू, हाम्रो नेपाली त एउटा लोकगीतहरूको भण्डार हो यो। जुनसुकै हामी ठाउँमा जाउँ, गाउँ गाउँमा, जुन गाउँमा जाउँ, पूर्व जाउँ, पश्चिम जाउँ, जताततै जाउँ, हामी हाम्रा लोकगीतहरू यति मिठास मिठास लोकगीतहरू छन्। ती लोकगीतहरू मैले नै आफैले एउटा म्युजिक नेपालले ज्ञान राणाका लोकगीत भनेर जुन निकालेको थियो 37 सालमा, त्यो लोकगीतहरूबाटै थाहा हुन्छ कि नेपालमा कति मिठा मिठा लोकगीतहरू छन् सबै। हुन त म एउटा यस्तो एउटा भाग्यमानी नै भएँ कि मेरो बुवा लोकगीतको एउटा धेरै नै ठुलो एउटा धरोहर खम्बा जस्तै हुनुहुन्थ्यो। किताब पनि उहाँले लोकगीतको बारेमा 25-30 वटा लेख्नुभयो। जस्तै मेरो नेपाल भ्रमण भन्ने एउटा किताब लेख्नुभयो। त्यो किताब त अहिले एमएको स्टुडेन्टहरूले त्रिभुवन युनिभर्सिटीमा पनि पढ्छन् त्यो किताब।
पढ्नुहुन्छ।
नेपाली लोकगीतहरूको जनजीवन, नेपाली गाउँहरूको कस्तो के हो, यति राम्रा राम्रा गीतहरू लोकगीतहरू त्यो किताबमा समावेश भएको छ। त्यसकारण म भन्छु कि त्यो टाइपको गीतहरू, त्यो हाम्रो देशका एउटा एउटा प्योर अरिजिनल लोकगीतहरू अहिले त्यति विधि आएकै छैनन्। मलाई साह्रै उ लाग्छ कि अहिले यति हामी धनी छौँ लोकगीतका, सङ्गीतको यति धनी छौँ हामीहरू, हाम्रो देश, तर ती खोजमूलक भएको छैन अझ अहिले।
यो खोजमूलक नहुनको लागि शब्द चयनमा पनि केही समस्या भएको हुन सक्छ?
जरुर जरुर शब्दहरू पनि त्यति विधि राम्रो आएको छैन। जुन हामीले गाउँमा प्रयोग गर्छौँ ती शब्दहरू पनि छैनन्। जुन हामीले आफ्नो प्योरिटी, एउटा नेपाली प्योरिटी शब्दहरू हामीले पाएकै छैनौँ। त्यस कारण शब्दहरू रचनाहरूमा पनि अलिकति केही कमी भएको हो कि भन्ने जस्तो मलाई लाग्छ।
दिजु, हजुरले पहिला सबैभन्दा सुरुमा गीत रेकर्ड गराउनु भयो रेडियो नेपालमा, होइन?
हो,
त्यति बेला लाइभ गाउनुहुन्थ्यो अनि एकदमै अहिले स्टुडियोमा हामी ट्र्याकमा गीत गाउँछौँ नि, दुईटामा एउटा चुज गर्नु पर्यो भने कुन चुज गर्नुहुन्छ, कुन छान्नुहुन्छ?
म एकदमै लाइभै सुरुवात गरेको हो। म त लाइभै चुज गर्छु बहिनी, किनभने त्यसमा ज्यान छ के, जीवन्त छ क्या।
किन?
त्यसमा अलिकति बिग्रेला कि के होला भनेर सबैको माइन्ड कन्सन्ट्रेट भएर त्यो रेकर्डिङ हामीले गरिन्छ। जुन त्यो हाम्रो इन्स्ट्रुमेन्ट बजाउने भाइहरूमा पनि एउटा माइन्ड कन्सन्ट्रेट हुन्छ, टेक्निसियनमा पनि त्यस्तै जुन एउटा गायन हुन्छ त्यो गाउँदाखेरि पनि त्यो कलाकारको एउटा धेरै विचलित नभइकन हामीले रेकर्डिङ गर्छौँ। त्यसमा मेहनत पनि छ, साधना पनि छ, त्यसमा फिलिङ्स पनि छ क्या। म त त्यो भन्छु, जुन फिलिङ्सले गाइन्छ नि त्यो गीतहरू हामीले त्यो लाइभमा पाउँछौँ हामीले, त्यति हामी ट्र्याकमा पाउँदैनौँ। ट्र्याकमा त कस्तो एकैछिन जान्छौँ, स्थायी गायो, त्यसपछि फेरि अन्तरा गायो, अब त्यो कति बेला त्यो सानो टुक्रा टुक्रा गरेर त्यो गीतमा एउटा जुन एउटा भावना भन्ने कुरा गीतले के भनिरहेको छ, शब्दले के भनिरहेको छ, त्यसको फिलिङ्स, त्यसको त्यो अनुभव, त्यसको महसुसै गराउन हामीले सक्दैनौँ के अहिले ट्र्याकमा। मलाई त त्यस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ लाइभै रेकर्डिङ मलाई मनपर्छ।
लाइभ रेकर्डिङ गर्दा कति टेकमा ओके हुन्थ्यो दिदी त्यो रेडियो नेपालभित्र चाहिँ त्यो स्टुडियोमा गीत रेकर्ड गराइरहँदा?
अब मैले त्यति बेला कस्तो हुन्छ भने एक त एकजनाले बिगाऱ्यो भने फेरि रि-रेकर्डिङ होइन, अब त्यहाँ सबैजनाको एकदम एउटा then हुनु पर्यो, सबैजनाको एउटा माइन्ड एकदम पुरा कन्सन्ट्रेट भएर गर्दाखेरि तैपनि मैले मान्छेको माया यहाँ खोलाको पानी जस्तो भने जुन नारायण गोपाल दाईसँग गाएँ त्यो चाहिँ मेरो 11 टेकसम्म गयो, त्यति लामो भयो।
उहुँ, उहुँ। ओहो।
किनभने एक त मलाई भर्खर भर्खर म गाउन सुरु गरेकी थिएँ, नारायण गोपाल दाईसँग गाउन लागेको, फेरि दुईवटा माइक राखेर वरिपरि म्युजिसियन राखेर गाउँदाखेरि ओहो यत्रो वरिष्ठ कलाकारसँग गाउन लागेको छु, मैले बिगारेँ भने के हुन्छ भनेर आफै डराई डराई गाउन लागिरहेको थिएँ।
उहुँ, उहुँ।
अर्को कहिले चेलोले बिगारिदिन्छ, कहिले भायोलिन, कहिले कहिले के तबलाले, कहिले मादलले, त्यस्तो गर्दाखेरि 11 टेक लाग्यो।
हजुर।
तर सिरीमा सिरी बतासे चल्यो भने लाइभ टेक रेकर्डिङ गर्दा मेरो 3 टेकमै ओके भयो।
ओके, सिरीमा सिरी बतासे चल्यो गीतको प्रसङ्ग आइहाल्यो। यो गीत यति लोकप्रिय छ, अहिले कतै नभए पनि जुनसुकै जेनेरेसनले पनि गाउनुहुन्छ यो गीतलाई।
हो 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 हो, लोकगीत।
लोकगीत हो, तर पनि जुनसुकै अवस्थाको युवा होस्, बालकदेखि वृद्धसम्म छाएको यो गीत कसरी जन्म्यो दिदी?
यो कसरी जन्मियो भने यो गीत बुवाले, मेरो बुवाले मैले गाएको 37 सालमा हो, त्योभन्दा अगाडि नै बुवाले आफ्नो एउटा सोलो भोइसमा गाउनुभएको थियो।
उहुँ,
हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुनखानी भनेर कलकत्तामा गएर, यहाँ त्यति बेला रेकर्डिङ गर्ने पनि कुनै साधन थिएन, नभएको हुनाले उहाँले कलकत्तामा गएर त्यो गीत रेकर्डिङ गरेर आउनुभयो।
उहुँ, उहुँ, उहुँ,
अनि त्यही बिचमा त्यो गीत बुवाको बज्दै थियो रेडियो नेपालमा, त्यही ट्युनिङमा।
उहुँ,
अनि पछि नारायण गोपाल दाईले के भन्नुभयो भने, ज्ञानु तिमीसँग म लोकगीत गाउँछु एउटा, मलाई एउटा राम्रो लोकगीत बनाएर ल्याऊ भन्नुभयो।
उहुँ, उहुँ,
त्यसपछि म मेरो बुवा धर्मराज थापा उहाँ कहाँ गएर मैले बुवालाई के भने भने, बुवा मलाई लोकगीत एउटा चाहियो, नारायण गोपाल दाईले गाउने भन्नुभएको छ भन्दाखेरि बुवाले चाहिँ ठिक छ, मैले गाएकै गीतको धुनमा तिमीलाई शब्द चाहिँ अर्को म लेखिदिन्छु भनेर तुरुन्तै बुवाले हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुनखाने सुन मेरो निर्माया भन्नेलाई सिरीमा सिरी बतासे चल्यो सुन मेरो निर्माया, मायालु आयो हाँस फालेर हान्दै नबोले पनि हाँसन भने जुन आफैले फेरि उत्तिखेरै बनाएर त्यो कम्तीमा पनि 20-25 मिनटमा त्यो गीत तयार भयो।
उहुँ, उहुँ, उहुँ। ओहो। उहुँ,
बुवाले लेख्नुभयो त्यो गीत, त्यो आफ्नो वर्डिङ चाहिँ नलिएर अर्को वर्डिङमा तयार डुएट बनाइदिनु भयो।
उहुँ। ओहो।
त्यसपछि मेरो र डुएट बनाइदियो, नारायण दाईको लागि डुएट बनाएर हामी दुईजना मलाई ट्युनिङ सिकाइदिएर ल यो तिमीले रेडियोमा गएर गाउनु भनेर मैले नारायण गोपाल दाईलाई भोलिपल्ट गएर रेडियो नेपालमा भेटेर मैले त्यो गीत सुनाएँ। दाई एकदम खुसी हुनुभयो। अनि खुसी भएर अनि पछि हामीले त्यसको 2-3 दिनपछि रेकर्डिङ गऱ्यौँ।
हामी यो गीतलाई थोरै सुन्छौँ अनि।
हुन्छ। हो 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 हो। सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया। सिरीमा सिरी नि कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो नि कान्छा फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया। उकाली जुनको के चिसो पानी गोगन पाते पिउला, फुल गाँथेर देउतल दिउँला जोबन कसलाई दिउँला। बाढीमा आयो नि कान्छा मर्स्याङ्दी गङ्गा, वारी है पिपल पारी बर सुन मेरो निर्माया। नमरी बाँचे नि कान्छा कालले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया। सिरीमा सिरी नि कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो नि कान्छा फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया, सुन मेरो निर्माया, सुन मेरो निर्माया।
सुन मेरो निर्माया, कति मिठो छ क्या यो गीत। जति सुने पनि कहिले पनि म चाहिँ अगाउँदिनँ। मेरो दर्शकले पनि असाध्यै मन पराउनुहुन्छ यो गीत। यति मिठो गीत छ होइन दिदी?
हजुर।
अहिलेको अवस्थामा के भइराखेको छ? अहिलेको हाम्रो जुन जेनेरेसन छ नि, यो जेनेरेसन कता गइराखेको छ?
हजुर।
कतिपय अवस्थामा कस्तो पनि हामीले भेटेका छौँ भने पुराना पुराना गीत सङ्गीतहरू यो गीत गाउने गायिका वा यो गीत गाउने गायक भन्यो भने ए भन्नुहुन्छ। यो के को कमजोरी हो? मतलब कुनै एउटा नाम लिइरहँदाखेरि पनि होइन को हो भनेर सोध्नुहुन्छ, अनि यो गीत गाउने गायिका हो अथवा यो गीत गाउने गायक हो भनिसकेपछि चाहिँ ए भन्नुहुन्छ।
हो।
यो के कारणले यस्तो भइरहेछ? साङ्गीतिक क्षेत्र कता गइरहेछ?
यो कस्तो भने हाम्रो धेरै त हाम्रो नेपाली सङ्गीत लोक सङ्गीतहरूलाई अहिले बिर्सिएर हामी पश्चिमेलीतिर सङ्गीततिर गइरहेको छ नेपाली सङ्गीत अहिले, किनभने हामी विदेशी सङ्गीतको पछि लागिरहेछौँ र जुन हाम्रो नेपाली ठेट लोकगीतहरूतिर मनै गएको छैन बहिनी अहिले। यति अब यस्तो मन छुने लोकगीतहरू छन्, दिलै छुने गीतहरू छन्, तर अहिले हामी चाहिँ के अब मोडर्नाइज गरेर आधुनिक गीत भनेको छ, पश्चिम वेस्टर्न स्टाइलको गीत भनेको छ।
हो।
यो गर्दाखेरि नेपाली सङ्गीतहरूलाई भुल्दै भुल्दै गएको हो कि हाम्रो नेपाली सङ्गीत अब बिर्सिने हो कि भोलि आजको 10 वर्षपछि हाम्रो नेपाली सङ्गीत भने कुन हो भन्ने चिन्न पनि गाह्रो होला। यही रफ्तारले गयो भने, यही तरिकाले हाम्रो श्रोताहरू गए भने भोलि नेपाली सङ्गीतलाई चिन्न गाह्रो पनि पर्छ।
हजुर।
त्यसकारण आफ्नो देशको सङ्गीतलाई जगेर्ना गर्नको लागि पुराना पुराना लोकगीतहरूलाई हेर्ने, त्यसको जगेर्ना राख्ने, ती गीतहरूलाई संरक्षण गर्ने त्यो छैन क्या अहिले। त्यसकारण हामी यो के भन्नु, अब समयले हो कि केले, यस्तो वातावरणले हो कि केले यस्तो भइरहेछ, बिर्सिँदै बिर्सिँदै नेपाली गीतहरूलाई छोड्दै छोड्दै गए जस्तो लाग्छ मलाई त।
है, हजुरको बाल्यकालतिर जान चाहन्छु म एकचोटि। हजुरको बाल्यकालमा जति बेला रेडियो नेपालबाट सुरुको गीत रेकर्ड भएको थियो होइन, हजुरको बाबाको गीत रेकर्ड भएको थियो, त्यति बेला एउटा अन्तर्वार्तामा हजुरको मैले सुनेको छु 20 रुपियाँ पारिश्रमिक थियो, हो?
हो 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 हो, सही कुरा।
त्यति बेलाको अनुभव कस्तो थियो दिदी?
कस्तो भने मैले रेडियोमा गाएँ होइन, त्यति बेला गीत गाएँ, 25 सालको कुरा हो।
हजुर।
मैले गीत गाएपछि मलाई 20 रुपियाँ पाएँ के मैले। त्यो 20 रुपियाँ त मलाई त यस्तो माया लाग्यो, यस्तो ओहो हिराको डल्लो भन्दा पनि धेरै ठुलो एउटा माया लाग्यो के।
र मैले खर्च गर्नै मन लागेन। कतिसम्म मैले त्यो 25 रुपियाँ बट्टामा बन्द गरेर राखेँ पनि के त्यो पैसा नचलाएर, त्यति माया लाग्यो कि मैले रेडियोमा गाएर पाएको त्यो पैसा भनेर। त्यो सायद त्यो 20 रुपियाँको मूल्य म त्यसको अनमोल थियो क्या बहिनी, त्यसको मूल्य नै म जान्दिनँ अहिले। कतिसम्म मैले खर्च गरिनँ। अनि धेरै नै थोरै भए पनि त्यसको एमाउन्ट ठुलो थियो क्या मेरो लागि।
25 सालमा त 20 रुपियाँ एकदमै धेरै हो नि, होइन र? त्यति बेलाको जमानामा।
धेरै नै त त्यो बेलाको त, अहिलेको त 20 लाख 20 करोडभन्दा नि बढी भयो त्यो त, होइन?
बापरे, हजुर हजुर।
अब त्यो बेलाको त त्यस्तो लाग्छ मलाई त।
म अहिले हजुरको त्यो त्यति बेलाको अहिले कल्पना गरिरहेको छु। वास्तवमा मलाई पनि हजुरकै जेनेरेसनमा हजुरकै समयमा जन्मिनु पर्थ्यो, होइन? मलाई यस्तै फिल भइरहेको छ र हामी यति मिठा मिठा कुराकानीहरू गरिरहेका छौँ। दर्शकवृन्द, हाम्रो सानो एउटा कमर्सियल ब्रेकको टाइम भएको छ, कतै नजानुहोला।
गरिरहेछ।
यस्तै सुमधुर कुराकानीहरू र गीत सङ्गीत लिएर फेरि आउनेछौँ। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। ब्रेकपछि स्वागत छ दिदी।
बहिनीलाई नि मेरो धेरै धेरै स्वागत छ।
हजुर भजनमा आउनु भएको छ। हजुरले पहिला पनि भजन धेरै गाउनुभयो, तर आजभोलि हजुरलाई प्रायः जस्तो गरेर भजनका कार्यक्रमहरूमा सहभागी भइरहेको देखिन्छ, होइन?
हो हो, आजकल म बहिनी अहिले म एकदम पहिला पहिला धेरै लोकगीतहरू आधुनिक गीतहरू धेरै गाएँ होइन, अब चाहिँ भजनमा मन लागिरहेछ कि धेरै, एकदमै मन लागिरहेछ भजनमा मलाई अहिले।
कसरी आउनुभयो भजनमा?
त्यस कारण म धेरै अहिले रेकर्डिङहरू पनि बराबर त भजनकै भइरहेछ।
हजुर, हामी एउटा भजन सुन्छौँ नि त अहिले, त्यसो भए है।
हुन्छ बहिनी।
ल हुन्छ,
म एउटा शिवजीको भजन गाउँ है बहिनी।
हस् हस्,
यो भगवान् भोलेनाथको, पशुपतिनाथको एउटा भजन गाएँ।
हजुर हजुर।
ओम नमः शिवाय शाम्बाय सगणाय ससूनवे सनन्दिने सगङ्गाय सवृषाय नमो नमः। नमः पशुपते तुभ्यं पञ्चश्री परमात्मने ज्योतिर्लिङ्ग स्वरूपाय राष्ट्रदेवाय सादरम्। ज्योतिर्लिङ्ग स्वरूपाय राष्ट्रदेवाय
आहा,
सादरम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय। ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय। सदा शिव शम्भो सदा शिव शम्भो, सदा शिव शम्भो, सदा शिव शम्भो। तिमीलाई मेरो कोटि प्रणाम, कोटि प्रणाम, सदा शिव शम्भो, सदा शिव शम्भो। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। आँसुको धारले चरण पखाल्छु, आँसुको धारले चरण पखाल्छु, मनको व्यथा तिमीलाई सुनाउँछु। आँसुको धारले चरण पखाल्छु, मनको व्यथा तिमीलाई सुनाउँछु, तिमीलाई सुनाउँछु सदा शिव शम्भो, सदा शिव शम्भो। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। शिव शङ्कर भोले बाबा रुद्र नीलकण्ठ, शिव शङ्कर भोले बाबा रुद्र नीलकण्ठ, पशुपति देव शरण सम्झी आफ्नै भक्त। शिव शङ्कर भोले बाबा रुद्र नीलकण्ठ, शिव शङ्कर भोले बाबा रुद्र नीलकण्ठ, पशुपति देव शरण सम्झे आफ्नै भक्त, सम्झे आफ्नै भक्त सदा शिव शम्भो, सदा शिव शम्भो। तिमीलाई मेरो कोटि प्रणाम, कोटि प्रणाम, सदा शिव शम्भो, सदा शिव शम्भो। ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।
वाह, कसरी यस्तो स्वर छ हौ अहिलेसम्म पनि?
ओहो, यो पहिला पहिला धेरै गाएर होला बहिनी।
हुन सक्छ होइन, हामीले जति गाउँदै गयौँ त्यति निखारिँदै जाने त हो नि होइन?
अँ, त्यही त हो नि, किन गाउनै छोड्यो भने त गाउन कहाँ सकिन्छ र बाबु।
हामीले गाउनै छोड्यौँ भने त हो। मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो।
उम्,
हजुर लोक सङ्गीतमा हुँदा हुँदै हजुरले एउटा आधुनिक गीतबाट फेरि आधुनिक गायनलाई सुरु गर्नुभयो, कसैले बुझेन मेरो मनको बहलाई।
उम्, हो हो हो।
लोकगीतबाट कसरी आउनुभयो आधुनिक क्षेत्रमा?
मलाई कसरी आयो भने, मलाई के लाग्यो भने नि, एउटा लोकगीत मात्रै विधामा गाएर एउटा सफल गायक या गायिका बन्दैन जस्तो मलाई फिलिङ भयो। अनि त्यो भएर मैले, मेरो एउटा गुरु हुनुहुन्थ्यो रेडियो नेपालको, के एउटा गुरु हुनुहुन्थ्यो, त्यो गुरुसँग मैले 6 वर्षसम्म शास्त्रीय सङ्गीत सिकेँ बहिनी। चेतनाथ शर्मा उहाँको नाम। उहाँ ठुलो फैयाज खान उहाँको गुरु हुनुहुन्थ्यो, लखनऊको फैयाज खान उहाँको गुरु हुनुहुन्थ्यो। उहाँ रेडियो नेपालमा शास्त्रीय सङ्गीत गाउनुहुन्थ्यो र उहाँसँग मैले 6 वर्षसम्म यो शास्त्रीय सङ्गीत सिकेँ। सिकेपछि मैले यो गीत यो सिकेपछि बल्ल म अब अरू गीत पनि गाउन सक्छु भन्ने एउटा जुन मलाई एउटा महसुस भएर मैले आधुनिक गीतहरू अनि भेराइटी राष्ट्रिय गीत, बाल गीत अनि सबै किसिमका गीतहरू त्यसपछि मैले गाउन थालेको। अनि यो शास्त्रीय सङ्गीतको जग नभइकन यो गीतहरू गाउन सकिन्न भन्ने कुरा मलाई गुरुहरूले भन्नुभयो हुनाले मैले त्यहाँबाट अनि सुरुवात गरेको बहिनी यो राष्ट्रिय सबै गीत गाउनलाई।
हजुर त शास्त्रीय सङ्गीत सिकेर पनि आधुनिक गीत गाउँदै हुनुहुन्छ, गाउनुहुन्छ होइन?
हो हो हो।
तर शास्त्रीय सङ्गीत सिकिराखेको मान्छेलाई चाहिँ अरू गीतहरू गाउनलाई समस्या हुन्छ भन्नुहुन्छ, तर त्यो समस्या नभएर यो समाधानको उदाहरण हजुर नै हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
कसरी भने म के भन्छु भने कोहीले भन्छन् शास्त्रीय सङ्गीत गायो भने अलिकति यो सुगम सङ्गीतहरू गाउन सकिन्न, स्वर शास्त्रीय सङ्गीतमै मोडिन्छ, त्यही स्टाइलको हुन्छ भनेर धेरैले भन्छन्। तर म यसलाई मान्दिनँ, किनभने शास्त्रीय सङ्गीत नियमित हामीले एकदमै राम्रोसित सुर लाएर सिक्यौँ भनेदेखि अरू गीतहरू, सुगम सङ्गीत, आधुनिक गीतहरू जुनसुकै हामी गीत गाउँ त्यो गीतमा चाहिँ एकदम झन् मिठास भएर झन् राम्रो भएर ती गीतहरू आउँछन् मेरो विचारमा है। किनभने शास्त्रीय सङ्गीत भनेको एउटा घर बनाउने जगै हो क्या। जग नभइकन यो कुनै पनि यो सङ्गीतको लागि त के भन्नु म, सङ्गीतको लागि त एउटा खम्बा धरोहरै हो शास्त्रीय सङ्गीत, क्लासिकल म्युजिक।
हो।
त्यसकारण त्यसलाई नसिकिकन अरू गाउँछु भन्नु त एउटा कुहिरोमा काग उड्नु जस्तै हो क्या।
हो।
त्यो मलाई त्यो फिलिङ भएको हुनाले मैले शास्त्रीय सङ्गीतमा जति मेहनत गर्यो हामीले त्यो गरेर त्यो स्वरहरूलाई हामीले मोडर्नाइज गरेर जति फिलिङ गरेर लाइट सङ गाउँछौँ अझै मिठास सुनिन्छ शास्त्रीय सङ्गीत गाएको मान्छेले, सिकेको मान्छेले। सुगम सङ्गीतहरूमा गाउन थाल्यौँ भने त्यसमा झन् मिठास भएर आउँछ। त्यसकारण यो शास्त्रीय सङ्गीत भन्ने कुरा सबैले मनन एउटा बुझ्नुपर्छ कि यो धेरै ठुलो एउटा सङ्गीत हो, सङ्गीतको एउटा जगत जननी नै म त आमा नै भन्छु शास्त्रीय सङ्गीत त। र उहाँबाट जन्म दिने आमा हो सङ्गीतको, र त्यो जन्म दिने आमाको एउटा बच्चाहरू हरेक कुरामा निपुण हुन्छन्, किनभने जन्म दिने आमा नै एउटा सक्षम छ भने बच्चाहरू कस्तो हुन्छ, ट्यालेन्ट हुन्न हो।
हजुर।
त्यही हिसाब किताबले म के भन्छु भने हरेक गीतहरूमा एउटा मिठास ल्याउनु छ, एउटा राम्रोसित गाउनु छ भने मैले पनि त बहिनी धेरै 6-7 वर्ष मेरो गुरु त्यसपछि बितिहाल्नु भयो। गुरु बितेपछि अनि म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सङ्गीत उपनिर्देशक भएर 30 वर्ष काम गरेँ। त्यति बेला मलाई प्लेब्याकमै मैले गायकीमा मेरो मैले 250 थियो मेरो महिनाको तलब त्यति बेला एकाडेमीमा, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान थियो त्यति बेला। अनि त्यो एकाडेमीमा मैले कस्तो भेराइटिज लोकगीतहरूमा मैले गाउनु पर्यो। शास्त्रीय सङ्गीत मैले लिएरै आउन सकिनँ कि, किनभने बिचमा मेरो ब्रेक भयो। सिक्नु त सिकेँ मैले, मलाई सब थाहा छ, मलाई ज्ञान छ, तर मैले धेरै यता आधुनिक गीतहरू, यता धेरै लोकगीतहरू जस्तै अब नेवारी गीत, भोजपुरे गीत, अब रोइला गीतहरू, यस्ता गीतहरू धेरै गाउनु पऱ्यो कि देउडा गीतहरू, यस्ता गीतहरू एकाडेमीमा गाउनु पर्यो हुनाले, किनभने ती गीतमा डान्सहरू हुन्थ्यो कि एकाडेमीमा, र हामीले पुरा विदेशहरूमा लिएर कल्चर ग्रुपमा जान्थ्यौँ र नेपालको एउटा कल्चर डान्स ग्रुप भनेर हामीले चिनाउँथ्यौँ। त्यस लिएर विदेशमा धेरै विदेश पनि गएँ म यो कल्चरको एउटा डान्सको एउटा प्लेब्याक सिङ्गर भएर। त्यसकारण मेरो बिचमा यो ब्रेक भएको हुनाले मेरो यतापट्टि सुगम सङ्गीततिर मेरो धेरै गयो के बहिनी, लगाव भयो।
लगाव भयो है। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ, तर मलाई एउटा क्वेसन चाहिँ सोध्नै पर्ने हुन्छ हजुरलाई देखेपछि होइन, हजुरलाई भेटेपछि।
यो कतिपय गीतहरूलाई रिमिक्स गरिएको पाइएको छ, जस्तै चेङ्बा होए चेङ्बा, यो हजुरको गीत हो होइन, तर यसलाई रिमिक्स गरेको पाइन्छ।
हो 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 हो।
यो रिमिक्स गरेको कुरालाई हजुरले कसरी लिनुहुन्छ? हजुरसँग अथोरिटी हो कि होइन कि के भन्नुहुन्छ यो विषयमा?
मलाई मसँग छैन बहिनी, यसको अथोरिटी पनि छैन, मलाई सोधेको पनि छैन कसैले। एकैचोटि मैले गीत सुने, जब मैले मेरो च्याङ्बा वे च्याङ्बा गीत मैले सुनेपछि त म त आफै तिन छक परेँ, यो कसरी गाइयो भने। अब यो हाम्रो देशमा त अब जे मनलाई पनि गऱ्यो भने एउटा डिसिप्लिन नभए जस्तो भयो, किनभने साङ्गीतिक एउटा सोध्नुपर्छ एकचोटि किन गरेको, त्यो मलाई थाहा भयो। पछि एकैचोटि गीतहरू आएपछि थाहा भएँ। तर मलाई रिमेक गरेको चाहिँ मन पर्दैन बहिनी, कुनै पनि गीतहरू
हजुरले यो जसले निकाल्नु भयो उहाँसँग सम्पर्क गरेर बुझ्ने प्रयास गर्नु भएन?
मैले प्रयासै गरिनँ।
किन गर्नु भएन?
किन गरिनँ भने अब एकचोटि मैले खबर पठाएको थिएँ, अब किन मेरो गीत यसरी गरेको भनेर भन्दाखेरि उहाँहरूले लाइटली जवाब दिनुभयो है, अहिले नाम चाहिँ नभनौँ, लाइटली जवाब दिनुभयो के यो। त्यसपछि मेरो मन पनि भइगयो, अब के सोध्नु अब यस्तो भनेर मैले वास्तै गरिनँ। पछि मेरो सिरीमा सिरी पनि दुई चारजनाले निकालिरहेछन्, तर कुनै कुनैले सोध्छन् बहिनी, कुनैले सोध्दै नसोधिकन निकालिरहेछन्। अब के भन्नु अब मैले, म एक्लो बृहस्पति झुट्टा भने जस्तो म एक्लो बोलेर के हुन्छ र यहाँ।
हो हो होइन, यसको समर्थनमा अब यो यस्तो रिमिक्स सोध्दै नसोधी अथोरिटी नलिकन निकाल्ने गीतहरूको विषयमा नेपालको जुन साङ्गीतिक अर्गनाइजेसनहरू छ, साङ्गीतिक संस्थाहरू छ, गीतकार सङ्घ छ, सङ्गीतकार सङ्घ छ, यी सङ्घहरूले सपोर्ट गर्नुपर्छ कि पर्दैन?
पर्छ, जरुर पर्छ, जरुर पर्छ यो, तर खै सपोर्टै गरेको छैन।
के लाग्छ? गरेको छैन होइन? अब के भन्न चाहनुहुन्छ? हामी अन्तिममा आइसकेका छौँ। यसरी सङ्गीतमा विकृतिहरू नल्याउँ होइन, ल्याउनु जसले रिमिक्स गर्नुहुन्छ या जसले सोध्दै नसोधिकन आफ्नो गीतहरूलाई निकाल्नुहुन्छ र समग्रमा तपाईँलाई माया गर्नुहुने, तपाईँसँग जोडिनुहुने, तपाईँको भाइ बहिनी, तपाईँसँगको रहनुहुने समकालीन साथीहरू होइन, अहिले त I think Mira दिजु हुनुहुन्छ हजुरसँगको समकालीन, र पछिल्लो साङ्गीतिक पिँढीलाई चाहिँ विशेष गरेर हजुरको सन्देश के जान्छ?
हो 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 हो। के जान्छ भने अब यस्तो हो कि सङ्गीतलाई माया गरौँ, हाम्रो नेपाली सङ्गीतलाई एकदम दिलैदेखि माया गरौँ। सफल गायक गायिका बन्नु छ भने यसलाई चाहिँ आफ्नो ज्यानभन्दा बढी दिनमा 1-2 घन्टा समय दिउँ, माया गरौँ। हामीले सङ्गीतलाई माया गऱ्यौँ भने सङ्गीतले पनि हामीलाई माया गर्छ र दुवैजनाको मिल्यो भने, तारतम्य मिल्यो भने त्यो त सफल गायक या गायिका बन्छन्। त्यसकारण सङ्गीतलाई चाहिँ धेरै माया गरौँ, नेपाली सङ्गीतलाई। म त्यही भन्छु बहिनी। अब किनभने एक दुईवटा यहाँ त कस्तो छ भने एक दुईवटा गीत गाएपछि म एकदम हिट भएँ भनेर सङ्गीतलाई छोड्दै वास्तै नगरेर बस्ने त्यो पनि हुँदैन। किनभने सङ्गीत भनेको त यस्तो कुरा हो कि हामीले जिन्दगीभर तपस्या गर्नुपर्छ क्या यसलाई। यो क्षणिक होइन क्या, यो एकछिनको होइन, यो त ऋषिमुनिहरूको जस्तो यो पेसा हो क्या यो सङ्गीत भनेको।
हजुर हजुर।
हामीले लाइफ लङ यसलाई समय दिन सक्यौँ भने मात्रै यो जीवन्त हुन्छ, यो धेरै उज्यालो हुन्छ। एउटा सरस्वतीको एउटा आराधना सम्झेर, सरस्वतीको पूजा सम्झेर यसलाई जीवन्त गरेर लाइफ लङ जिन्दगीभर यसलाई हामीले माया गर्नुपर्छ। म त त्यही भन्छु।
दिदी, यो कार्यक्रम चाहिँ साहित्य सङ्गीतलाई उजागर गर्नको लागि अगाडि बढाउनु पर्छ होइन, सबैको कुरा राख्नुपर्छ भन्ने आधारमा यो कार्यक्रम मैले सुरु गरेको छु होइन। आज हजुरलाई यस कार्यक्रममा मैले पाएँ, हजुरको आशीर्वाद पनि यो कार्यक्रममा रहिरहोस् भन्न चाहन्छु। एकदमै आभारी छु दिदी हजुरप्रति।
बहिनीलाई पनि मेरो धेरै धेरै शुभकामना छ। यति राम्रो हाम्रो मेनुका बहिनी, यति प्रतिभावान बहिनी, धेरै मलाई त आज बहिनीलाई भेटेरै खुसी लाग्यो। ओमकार टेलिभिजन यति राम्रो आज बोलाएर मेरो दुई चार शब्दहरू यहाँबाट प्यारा प्यारा श्रोताहरूमा मेरो दुई चारवटा शब्दहरू मैले आफ्नो जीवनका पानाहरू मैले कोर्न पाएँ। यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद र ओमकार टेलिभिजनलाई पनि मेरो हृदयदेखिको धन्यवाद छ।
धन्यवाद दिदी।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग ज्ञानु राणा दिदी उपस्थित हुनुहुन्थ्यो स्टुडियोमा र हामीले उहाँहरूसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो र यो कार्यक्रम कस्तो लाग्दैछ, कृपया सुझाव, सल्लाह, प्रतिक्रिया हामीलाई पठाइरहनुहोला। आगामी हप्ता पनि एकजना अतिथिका साथ उपस्थित हुने बाचाका साथ म मेनुका पौडेल यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्ते।